अब गभर्मेन्टबाट पनि सपोर्ट भयो भने चाहिँ रेस्लिङलाई चाहिँ अलिकति प्रोफेसनल ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ। युरोपमा रेस्लिङ कति फस्टाएको छ, नेपालमा छैन। ट्रेनिङ गराएको विद्यार्थीले यस्तो राम्रो गेम खेल्यो कि म वाउ भएर म अलिकति कस्तो भइरहेको थिएँ कि। पहिलादेखि नै अब तिजमा चाहिँ व्रत बसिन्थ्यो मम्मीसँग होइन, अनि अब अहिले पनि बसिन्छ। तर
बस्नुहुन्छ राम्रो पति पाऊँ भनेर?
बस्नु एउटा अब पहिलादेखि नै होइन, रीतिरिवाज चालचलनमा अब चल्दै आएको एउटा संस्कृति हो, यसलाई जोगाउनुको लागि नै हामीले बस्नु त पर्छ।
तर जमुनामा कसले जित्नुहुनेछ त यो खेल? दुईजना रिङमाथि चढिसक्नु भएको छ। गीता जिरेल, जमुना तामाङ। यस, यो खेल आज रमाइलो भइ नै रहेको छ। रेफ्रीका रूपमा यति बेला रिङभित्र भगवती खड्का हुनुहुन्छ र जित्नु गीता जिरेल।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
आकृतिको तामाङ। गीता जिरेल र जमुना तामाङ हुनुहुन्छ यति बेला। दुईजना बक्सिङ चल्दैछ। हेरौँ कसले जित्नुहुनेछ यो खेलमा। गीता जिरेलले जमुना तामाङलाई पछार्नु भएको छ। जमुना तामाङलाई रिङबाट बाहिर लगिनु भएको छ गीता जिरेलले। तर जमुनामा कसले जित्नुहुनेछ त यो खेल? दुईजना रिङमाथि चढिसक्नु भएको छ। गीता जिरेल, जमुना तामाङ। यस, यो खेल आज रमाइलो भइ नै रहेको छ। रेफ्रीका रूपमा यति बेला रिङभित्र भगवती खड्का हुनुहुन्छ र जित्नु गीता जुरेल।
र पैसा पनि 5 रुपियाँ पनि छैन भने त्यो पनि उहाँ आफै हालिदिनुहुन्छ। यति राम्रो सुविधा दिनुभएको छ, त्यसले गर्दा सेन्चुरी ब्याङ्कलाई।
लागि अब तयारी हुनुहुन्छ खेलाडीहरू। हुटिङ चाहिएको छ, ताली चाहिएको छ एकदमै ठुलो उहाँलाई। एकदमै घमासान हुँदैछ यो खेल दुईजना बीच। खेलको मैदानमा यति बेला अस्मिता जुरेली र लक्ष्मी घरती मगर एनर्जीले परिपूर्ण हुनुहुन्छ दुवैजना। रेफ्रीको रूपमा हुनुहुन्छ ज्योति खड्का। दुवैजना अर्कोतर्फबाट लागिरहनु भएको छ खेलमा बाजी मार्नको लागि। सीता जुरेलीले लक्ष्मी घरती मगरलाई पछार्नु भएको छ यति बेला। दुवैजना बीचको खेल एकदम रोमाञ्चनात्मक भएको छ, रिङमा लाइन बनेको छ। रिङमा अन्तिम खेलाडीको रूपमा अस्मिता जुरेली र लक्ष्मी घरती मगर। यति बेला लक्ष्मी घरती मगरले प्रहार गर्दै हुनुहुन्छ जुरेलीलाई। रिङ माथि चढ्दै हुनुहुन्छ लक्ष्मी। यति बेला रिङभित्र गइसक्नु भएको छ। यो खेल निकै रमाइलो भइरहेको छ। लक्ष्मी घरती मगर र अस्मिता जुरेली बीचको 13औं तस्बिरमा हुँदैछ बाज भएको छ भने खेलमा एकदमै रोमाञ्चक र हेर्न लायक खेल बनेको छ। यो अर्को खेलाडीको रूपमा हुनुहुन्छ रिङभित्र। रिङमाथि चढ्दै हुनुहुन्छ लक्ष्मी घरती मगर, आफै लडिरहनु भएको छ यति बेला। दर्शकहरू हुटिङ गरिदिनु होला हाम्रो खेलाडीहरूको लागि, ताली बजाइदिनु होला। कसले जित्नुहुनेछ, कसले जित्नुहुनेछ यो खेल? दुवैजना बीच।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामीले यो तीजको अवसरमा चाहिँ महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको एउटा कार्यक्रममा आएका थियौँ। त्यो कार्यक्रमका केही झलकहरू पनि देखायौँ र मसँग हुनुहुन्छ नेपालकै पहिलो महिला रेस्लर, यो कार्यक्रमको आयोजक पनि भगवती खड्का। एउटा मात्रै परिचय उहाँको छैन, कलाकार, गायिका, बहुमुखी प्रतिभाका धनी। स्वागत गर्छु यहाँलाई।
धन्यवाद।
कस्तो रह्यो समग्रमा कार्यक्रम आज?
एकदम राम्रो भयो। विशेष धन्यवाद चाहिँ तपाईँलाई दिन चाहन्छु, किनकि एकदमै राम्रो राम्रो एङ्कर गर्नुभयो है।
ओहो, मेरो अहोभाग्य हो यो।
Thank you so much.
यो एकदमै भइरहेका कार्यक्रमभन्दा एकदमै फरक होइन। म आफै पनि मेरो अनुभवमा, किनभने अरू कार्यक्रममा जाँदा अब एकदमै साडी लगाएर सजिएर जानुपर्ने, खायो होइन, नाचगान गऱ्यो, त्यस्तो। आज चाहिँ एकदमै खेल हेर्न पाइयो। कतिको एक्साइटेड हुनुहुन्थ्यो दर्शकहरू, जतिजनालाई तपाईँले इन्भिटेसन पठाउनु भयो?
सबैजनाले अब राम्रो भन्नुभएको छ र सपोर्ट पनि गर्छु भन्नुभएको छ। अब गर्न त खोज्या हो, अब गेम त खेलाडीहरूले राम्रै खेलेको छ, तर हामीले गर्न सकेको छैन, ठाउँ त्यति व्यवस्थित छैन। अब यो साउन्ड सिस्टमदेखि लिएर सबै अब समस्या समस्या छ। अब यसलाई चाहिँ कसरी प्रोफेसनल ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने तर्खरमा लागिरहेको छु। दर्शकहरूले त सपोर्ट गर्छु चाहिँ भन्नुभएको छ, माया गर्नुहुन्छ।
आगामी खेल अब असोजको कति गते?
अब आगामी गेम चाहिँ असोज 16 गते भृकुटी मण्डपमा गर्न लागेको छौँ। त्यतिखेर चाहिँ अब 15जना खेलाडी हुन्छ अनि 4जना चाहिँ इन्डियन आउँछ। अनि जापानिजलाई पनि बोलाएको छु, अब के हुन्छ त्यो उता चाहिँ फिक्स भएको छैन। राम्रो गेम गर्ने चाहिँ सोचमा छु। अब भर्खरै यो नयाँ रिङ बनाएको यो फोल्डिङवाला, अब बिस्तारै होला नि।
हजुर, बिस्तारै राम्रो हुनेछ। सङ्घ संस्थाहरूसँग पहल गर्नु भएको छ सहयोगको लागि?
अहिलेसम्म सङ्घ संस्थाबाट चाहिँ अनि गभर्मेन्टबाट केही पनि सहयोग पाएको छैन।
निजी रूपमा?
निजी रूपमा व्यक्तिगत साथीभाइहरूले सपोर्टले यहाँ पुगेको हो। अब बिस्तारै सङ्घ संस्था अब गभर्मेन्टले पनि देखेर गर्छ भन्ने आश गरेको छु। हेर्दै जाउँ, अब गभर्मेन्टबाट पनि सपोर्ट भयो भने चाहिँ रेस्लिङलाई चाहिँ अलिकति प्रोफेसनल ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ। युरोपमा रेस्लिङ कति फस्टाएको छ, नेपालमा छैन होइन, हामीले सुरु गरेका छौँ। रेस्लिङले चाहिँ कस्तो अब एउटा स्वस्थ पनि रहन्छ, अर्को कुरा चाहिँ देशलाई चिनाउँछ। अनि सबै नारीहरूले एउटा रेस्लिङ सिक्नु आवश्यक पनि छ, एउटा सेल्फ डिफेन्सको लागि पनि सिक्नु राम्रो छ।
झन् तपाईँ त अभियन्ता, पहिलो महिला रेस्लर होइन, काँधमा धेरै जिम्मेवारी छ। आजको कार्यक्रममा खेलमा तपाईँले पहिलोचोटि रेफ्रीको पनि भूमिका निभाउनु भयो, कस्तो रह्यो अनुभव?
अब हाम्रो यहाँको रेफ्री चाहिँ गुणराज रुचाल हुनुहुन्थ्यो, उहाँ अहिले ब्याङ्कक गएको कारणले गर्दाखेरि अर्को एकजना रेफ्री तयार गरेको थियो, उहाँ आउनु भएन। अनि अब मैले नै गरिदिएको, त्यही भएर फर्स्टचोटि गरेको ठिकै।
एकछिन इमोसनल पनि हुनुभयो होला, किनकि आफै खेल्दै आएर।
होइन, कस्तो भने आफूले ट्रेनिङ गराएको विद्यार्थीले यस्तो राम्रो गेम खेल्यो कि म वाउ भएर म अलिकति कस्तो भइरहेको थिएँ कि राम्रो खेलेको थियो, त्यही भएर।
तीजसँग जोडिएका केही प्रसङ्गतिर जाउँ है। तपाईँको मेमोरीमा चाहिँ कसरी तीज मनाइन्थ्यो, तपाईँले कतिको सेलिब्रेट गर्नुभयो बच्चैदेखि तीजलाई, अहिले कसरी गर्नुहुन्छ?
पहिलादेखि नै अब तिजमा चाहिँ व्रत बसिन्थ्यो मम्मीसँग होइन, अनि अब अहिले पनि बसिन्छ तर
बस्नुहुन्छ राम्रो पति पाऊँ भनेर?
बस्नु एउटा अब पहिलादेखि नै होइन रीतिरिवाज चालचलनमा अब चल्दै आएको एउटा संस्कृति हो, यसलाई जोगाउनुको लागि नै हामीले बस्नु त पर्छ। अब मतलब पानी नै नखाने त्यस्तो गरे त होइन, तर एउटा कहिलेकाहीँ व्रत बस्दाखेरि अब हेल्थ पनि राम्रो हुन्छ,
हेर्दाखेरि चाहिँ तपाईँ व्रत बस्नुहुन्छ जस्तो चाहिँ देखिनुहुन्न।
त्यस्तो देखिन्छ।
कस्तो ड्रेसअपमा हिँड्नुहुन्छ हुन्छ नि, अब तीज भन्ने बित्तिकै मान्छेहरू एकदमै रातो पहेँलोमा सजिएर साडी लगाउनुहुन्छ।
कहिलेकाहीँ लगाउँछु,
यो तीजमा के छ प्लान, यसपालि कहाँ रमाइलो गर्दै हुनुहुन्छ?
अहिले फिक्स भएको छैन, कता हुन्छ थाहा छैन। हेरौँ।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रमको आयोजनाको लागि पनि, अनि यो हामीलाई निम्तो गर्नुभयो। हामी पनि एउटा मिडियाहरूले जुन सहयोग गर्नुपर्ने थियो त्यहीलाई आफ्नो कर्तव्य मानेर आइपुग्यौँ होइन। आगामी तपाईँको कार्यक्रम एकदमै भव्य सभ्य रहोस्, सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना।
हजुरलाई विशेष गरेर thank you so much भन्न चाहन्छु, हाम्रो कार्यक्रमलाई चाहिँ स्वीकारेर आइदिनु भयो अनि रमाइलो एउटा हौसला सबैलाई दिन सक्नुभयो। Thank you so much भन्न चाहन्छु।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।